नमस्कार तथा हार्दिक स्वागत छ हाम्रो लोकसेवा 360 युट्युब च्यानलसँग जोडिनुहुने सम्पूर्ण दर्शक तथा विद्यार्थी साथीहरूमा हार्दिक धन्यवाद। यदि तपाईँ लोकसेवा आयोग, सेना, प्रहरी, शिक्षक सेवा, बैंक तथा अन्य विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यो च्यानल तपाईका लागि नै हो। यस च्यानल मार्फत हामी दैनिक रूपमा महत्त्वपूर्ण सामान्य ज्ञान, जीके, वस्तुगत प्रश्न उत्तर, क्विज, परीक्षा केन्द्रित नोट्स, समसामयिक विषयवस्तु तथा लोकसेवा तयारीका उपयोगी सामग्री लिएर तपाईहरूमाझ उपस्थित हुने गर्दछौँ। यदि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने हरेक नयाँ भिडियोको सूचना सबैभन्दा पहिले तपाईले प्राप्त गर्न सक्नुहोस्। अब धेरै समय नलिई आजको महत्त्वपूर्ण भिडियोतर्फ अघि बढौँ। आज हामी यस भिडियोमा नेपालको भूगोल सम्बन्धी 25वटा क्वेसन तपाईमाझ ल्याएर उपस्थित भएका छौँ। अब भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1, नेपालको कुल क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? अप्सन नम्बर ए 1,45,181 वर्ग किलोमिटर, अप्सन बी 1,47,516 वर्ग किलोमिटर, अप्सन सी 1,47,118 वर्ग किलोमिटर, अप्सन डी 1,47,181 वर्ग किलोमिटर। यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर डी 1,47,181 वर्ग किलोमिटर। यदि हामीलाई नेपालको कुल क्षेत्रफल कति हो भनेर सोध्यो भने आधिकारिक रूपमा नै हाम्रो कति हो त साथीहरू क्षेत्रफल हामीले 1,47,181 वर्ग किलोमिटरलाई मान्छौँ। तर हामीलाई चाहिँ लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको कति हो भनेर सोध्यो भने के भने मैले लिपुलेख हैन, लिपुलेख, त्यसै गरी अर्को दिएको छ कालापानी हैन, कालापानी, अनि त्यसै गरी लिम्पियाधुरा भनेको जुन छ लिम्पियाधुरा हैन, हो यो चाहिँ लिम्पियाधुरा सहितको भनेर सोध्यो भने साथीहरू त्यतिखेर चाहिँ हाम्रो जम्मा 1,47,516 वर्ग किलोमिटर क्षेत्रफल हुन्छ। हो, हामीले यो दुईटा कुरा के बुझ्यौँ त, यदि हामीलाई नेपालको कुल क्षेत्रफल कति वर्ग किलोमिटर छ भनेर सोध्यो भने त्यतिखेर 1,47,181 वर्ग किलोमिटर हान्ने। यदि हामीलाई नेपालको कुल क्षेत्रफल लिपुलेख, लिम्पियाधुरा र कालापानी सहित अथवा जुन चुच्चे नक्सा छ त्यसपछि हैन, जुन आधिकारिक त्यसपछिको चाहिँ कति हो भनेर सोध्यो भने 1,47,516 वर्ग किलोमिटर भनेर याद गर्ने है त। ओके, अब नेक्स्ट प्रश्नमा लागौँ। अब दोस्रो प्रश्न, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ? हाम्रो प्रश्न रहेको छ नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ भनेर भनेको छ है त। अब यसमा option number A Gaurishankar Himal, option number B Ganesh Himal, option number C Sagarmatha Himal, option number D Machhapuchhre Himal. यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर ए गौरीशङ्कर हिमाल हैन। नेपालको प्रमाणिक समय चाहिँ गौरीशङ्कर हिमाललाई आधार मानेर निर्धारण गरिएको छ। गौरीशङ्कर हिमाललाई हाम्रो अर्को के नाम भन्छ त साथीहरू, यसलाई पाथिभरा हिमाल पनि भनेर भन्ने गरिन्छ हैन, पाथिभरा हिमाल पनि भन्ने गरिन्छ हैन, पाथिभरा हिमाल पनि भन्छ। अनि यो चाहिँ रोलवालिङ हिम श्रृङ्खलामा पर्छ। कहाँ पर्छ त साथीहरू? रोलवालिङ हिम श्रृङ्खलामा पर्छ हैन, रोलवालिङ हिम श्रृङ्खलामा पर्छ भन्ने कुरा पनि बुझ्ने। यो चाहिँ हाम्रो कता छ त साथीहरू, कता छ त, कुन जिल्लामा रहेको छ त साथीहरू? यो चाहिँ दोलखा जिल्लामा अवस्थित छ। कता छ? दोलखा जिल्लामा अवस्थित रहेको छ भन्ने कुरा पनि बुझ्ने है त। यो चाहिँ कता छ त साथीहरू? दोलखा जिल्लामा चाहिँ के छ त अवस्थित रहेको छ भन्ने कुरा पनि बुझ्ने। दोलखा जिल्लामा अवस्थित छ। पाथिभरा तपाईँको चाहिँ यसको उपनाम हो र रोलवालिङ हिम श्रृङ्खलामा पर्दछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र नेपालको प्रमाणिक समय चाहिँ गौरीशङ्कर हिमाललाई आधार मानेर तय गरिएको छ भन्ने कुरा बुझ्ने। ठिक छ। अब प्रश्न नम्बर 3मा जाउँ। नेपालको सबभन्दा ठुलो जिल्ला क्षेत्रफलको आधारमा कुन हो भनेको छ। क्षेत्रफलको आधारमा नेपालको सबभन्दा ठुलो जिल्ला कुन हो त साथीहरू? Option number A Mugu, option number B Dolpa, option number C Taplejung, option number D Humla हो। यसको सही उत्तर के हो त साथीहरू? Option number B Dolpa. Dolpa के हो त साथीहरू? यसको सही उत्तर हो। नेपालको सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलको आधारमा कुन हो त साथीहरू? डोल्पा रहेको छ, जसको क्षेत्रफल कति रहेको छ? 7 अनि तपाईँको चाहिँ 8 अनि तपाईँको कति 7 8 अनि तपाईँको चाहिँ 89 हैन, 8 9 के त वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ भन्ने कुरा बुझ्ने। ठिक छ। वर्ग किमी चाहिँ यसको के छ जम्मा क्षेत्रफल रहेको छ भन्ने कुरा बुझ्नुपर्छ है त। 7889 चाहिँ के छ त साथीहरू? डोल्पा जिल्लाको जम्मा क्षेत्रफल छ। यो नेपालको सबभन्दा ठुलो जिल्ला हो भन्ने कुरा बुझ्ने। ठिक छ। अप्सन नम्बर 3 मा छ। अप्सन नम्बर अब हामी 4 मा पुग्यौँ। नेपालको सबभन्दा ठुलो जिल्ला हैन क्षेत्रफलको आधारमा भनिसकेका छौँ हैन।
अब त्यसपछि प्रश्न नम्बर 5 मा जाउँ। क्षेत्रफलको आधारमा नेपालको सबभन्दा सानो जिल्ला कुन हो भनेर भनेको छ। सानो जिल्ला कुन हो क्षेत्रफलको आधारमा? Option A Bhaktapur, option B Kathmandu, option C Lalitpur, option D Parbat भनेको छ। यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर ए भक्तपुर हैन, जसमा चाहिँ कति छ यसको 119 वर्ग किलोमिटर के छ त साथीहरू यसको क्षेत्रफल रहेको छ। यो नेपालको सबभन्दा के हो त सानो जिल्ला हो भन्ने कुरा बुझ्ने। ल अब त्यसपछि प्रश्न नम्बर 6 मा पुग्यौँ। नेपालका 7 प्रदेशहरूमध्ये सबभन्दा धेरै जिल्ला भएको चाहिँ प्रदेश कुन हो भनेर भनेको छ। अब अप्सन नम्बर एमा Madhesh, option number B Koshi, option number C Lumbini Pradesh, option number D Bagmati. यसको सही उत्तर के हो त साथीहरू? अप्सन नम्बर बी कोशी प्रदेश। कोशी प्रदेशमा कतिवटा जिल्ला छन् त साथीहरू? 14वटा जिल्ला रहेका छन्। कतिवटा छन्? 14वटा जिल्ला कोशी प्रदेशमा रहेका छन्। अब हामीले यसमा सजिलैसँग प्रदेशमा कुन प्रदेशमा कति जिल्ला छन् भन्ने कुरा हामी सहजै थाहा पाउन सक्छौँ। कसरी है त साथीहरू? त्यसका लागि एउटा हामीले बुझ्नुपर्छ, एउटा मलाई हैन, यसमा चाहिँ मलाई सुन कमाएर मलाई सुन कमाएर गमलामा लुकाउने बानी छ भनेर बुझ्नुभयो भने गमलामा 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 लुकाउने लुकाउने हैन, गमलामा लुकाउने बानी बानी एक भनेर सम्झिनु भयो भने मजाले कुन प्रदेशमा कति जिल्ला छन् भनेर सम्झिन सकिन्छ। के रहेछ त साथीहरू? मलाई सुन कमाएर गमलामा लुकाउने बानी एक भनेर सम्झिने। अब मबाट के त साथीहरू? मधेस। मधेसमा कतिवटा छन् त? 8वटा जिल्ला रहेका छन्। कतिवटा छन् त साथीहरू? 8वटा जिल्ला रहेका छन् मधेसमा। अनि तपाईँको चाहिँ सुनबाट के त साथीहरू? सुदूरपश्चिम। सुदूरपश्चिममा कतिवटा भयो त? अब 9वटा जिल्ला भयो। अब क्रमशः साथीहरू, अनि कमाएरबाट के त साथीहरू? कर्णाली। कर्णालीमा कति भयो त? 10 भयो हैन। त्यही भएर मबाट मधेसमा 8, त्यसपछि 9, त्यसपछि 10, अब गबाट गण्डकीमा चाहिँ 11, अनि तपाईँको चाहिँ यसमा लुम्बिनीमा 12, र त्यसै गरी अर्को के त साथीहरू? बागमती। बागमतीमा चाहिँ कति भयो त? 13, र अन्तिम भनेको चाहिँ 1 नम्बर प्रदेश अथवा कोशी। कोशीमा कति त साथीहरू? 14। त्यही भएर क्रमशः हामीले सम्झिन सक्छौँ। क्रमशः हामीले के सम्झ्यौँ त साथीहरू? क्रमशः हामीले के भन्यौँ त? क्रमशः हामीले बुझ्यौँ कि मलाई सुन कमाएर गमलामा लुकाउने बानी एक भनेर सम्झिनु भयो भने यसबाट के सम्झिने रहेछ त साथीहरू? क्रमशः हामीले प्रदेशको कुराहरू सम्झिने रहेछौँ भन्ने कुरा बुझे है। बुझ्नुभयो यहाँसम्म ठिक छ है। 8, अनि त्यसपछि अर्को दिएको छ, यसमा हामीले के भन्यौँ? यसमा हामीले 8 भन्यौँ, 8 9, अनि त्यसै गरी 10, अनि तपाईँको चाहिँ 11, अनि तपाईँको चाहिँ 12 र 13, अनि त्यसै गरी 14वटा रहेका छन्। 14 कोशीमा, 13वटा चाहिँ हाम्रो कुन भयो साथीहरू? बागमतीमा हैन, यसरी 11 चाहिँ तपाईँको चाहिँ गण्डकीमा, अनि 8 नम्बर भनेको मधेसमा, त्यही भएर मलाई, अनि तपाईँको चाहिँ सुन, अनि तपाईँको चाहिँ कर्णाली कमाएर गमलामा हैन लुकाउने, लुम्बिनीमा 12वटा 13वटा। यसरी सहजैसँग हामी कुन प्रदेशमा कतिवटा जिल्ला छन् भनेर थाहा पाउन सक्छौँ। ठिक छ है। अब हामी प्रश्न नम्बर 7 मा जाउँ। नेपालको सबभन्दा गहिरो ताल कुन हो भनेर भनेको छ। के भनेको छ? नेपालको सबभन्दा गहिरो ताल कुन हो? Option number A Rara Tal, option number B Sephoksundo Tal, option number C Phewa Tal, option number D Tilicho Tal. अब हामीलाई थाहा छ साथीहरू यसको सही उत्तर कुन हो त? अप्सन नम्बर बीमा रहेको सेफोक्सन्डो ताल चाहिँ के हो त? नेपालको सबैभन्दा गहिरो ताल हो, जसको चाहिँ 600 कति त साथीहरू? 50 हैन, 650 चाहिँ तपाईँको चाहिँ के त मिटर चाहिँ रहेको छ भनेर भन्ने गरिन्छ हैन। जुन चाहिँ सेफोक्सन्डो ताल चाहिँ नेपालको सबभन्दा गहिरो ताल हो भन्ने कुरा बुझ्ने यहाँबाट, ठिक छ, यति कुरा बुझौँ। अब अर्को जाउँ प्रश्न नम्बर 8 मा। क्षेत्रफलका आधारमा नेपालको सबभन्दा ठुलो ताल चाहिँ कुन हो भनेको छ। अगाडि गहिरो सोधेको थियो, अब ठुलो सोधे साथीहरू, कुन हो? Option number A Begnas, option number B Phewa Tal, option number C Rara Tal, option number D Ghodaghodi Tal. यसको सही उत्तर के हो त साथीहरू? रारा ताल चाहिँ नेपालको सबभन्दा के हो त ठुलो ताल रहेको छ है। रारा ताल जुन चाहिँ कहाँ छ साथीहरू? मुगु जिल्लामा अवस्थित रहेको छ भन्ने कुरा पनि हामीले यहाँबाट बुझ्ने। अनि त्यसै गरी घोडाघोडी ताल चाहिँ कहाँ छ त साथीहरू? कैलालीमा रहेको छ। कैलालीमा हैन, कैलालीमा चाहिँ के छ? घोडाघोडी ताल छ, जसको अर्को नाम चाहिँ के हो त साथीहरू? कपिल ताल पनि भन्ने गरिन्छ। यसलाई के भनिन्छ त? कपिल ताल पनि भन्ने गरिन्छ भनेर भन्ने, कपिल अनि तपाईँको चाहिँ ताल भनेर बुझ्ने गरिन्छ भनेर यो पनि बुझ्न सक्छौँ। फेवा ताल हाम्रो कास्कीमा परिहाल्यो साथीहरू होइन, कास्कीमा चाहिँ फेवा ताल पर्छ। बेगनास ताल पनि के पर्छ त साथीहरू? यी दुईटै कास्कीमा नै पर्ने भए। बेगनास ताल चाहिँ पोखराको सबभन्दा ठुलो ताल हो। ठिक छ है। प्रश्न नम्बर 9 मा जाउँ। विश्वकै सबभन्दा अग्लो स्थानमा रहेको मानिने तिलिचो ताल कति मिटर उचाइमा रहेको छ भनेको छ। विश्वको सबभन्दा अग्लो स्थानमा रहेको कुन ताल हो त साथीहरू? तिलिचो ताललाई मान्छ होइन। त्यो चाहिँ कति मिटर उचाइमा रहेको छ भनेको छ। अप्सन नम्बर ए 4919 मिटर, Option number B 3919 metre, option number C 4819 metre, option number D 5919 metre. यसको सही उत्तर के हो त साथीहरू? 4919 मिटर अथवा 4919 मिटर चाहिँ के हो त साथीहरू? तिलिचो तालको चाहिँ के हो? उचाइ हो। र तिलिचो ताल चाहिँ कुन जिल्लामा पर्दछ त? नेपालको मनाङ जिल्लामा अवस्थित छ भनेर बुझ्ने, ठिक छ। नेपालको कहाँ छ? मनाङ जिल्लामा अवस्थित छ भनेर बुझ्ने, ठिक छ है। अब अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 10। लम्बाइको आधारमा नेपालको सबभन्दा लामो नदी कुन हो भनेर सोधेको छ है। Option A Bagmati, option B Koshi, option C Gandaki, option D Karnali. अब लम्बाइको आधारमा नेपालको सबभन्दा लामो नदी चाहिँ कुन हो त साथीहरू? लामो भनेर हामीलाई सोध्यो भने चाहिँ कुन हुने भयो? लामो नदी भन्यो भने कर्णाली हुन्छ होइन। कर्णालीको कति छ त साथीहरू? 507 तपाईँको चाहिँ के छ किलोमिटर चाहिँ यसको जम्मा लम्बाइ रहेको छ है। अनि गण्डकी भनेको के हो त साथीहरू? गहिरो नदी हो। गण्डकी के हो त? गहिरो नदी भइ नै हाल्यो। कोशी के हो त साथीहरू? कोशी भनेको चाहिँ ठुलो नदी हो। कोशी के हो त साथीहरू? ठुलो नदी हो। र बागमती भनेको चाहिँ दोस्रो स्तरको नदी हो। के हो त साथीहरू? दोस्रो स्तरको नदी हो होइन। यतिसम्म हामीले बुझ्ने, ठिक छ। ओके, अब हामी अर्को जाउँ प्रश्न नम्बर 11 मा। सबभन्दा बढी पानी सञ्चित गर्ने क्षमता भएको नेपालको सबैभन्दा ठुलो नदी कुन हो? अगाडि हेरिसक्यौँ, सबभन्दा बढी पानी सञ्चित कसले गर्छ त साथीहरू? ठुलो नदी भनेपछि डेफिनेटली कुन भयो त? यसमा चाहिँ अप्सन नम्बर बी कोशी भयो होइन। अगाडि कुरा भइसकेको छ, ठिक छ। अगाडि जाउँ प्रश्न नम्बर 12 मा। नयाँ मापन अनुसार सगरमाथाको उचाइ कति कायम गरेको छ भनेको छ। यो हामीलाई थाहा भइसक्यो होइन, 8848.86 मिटर अहिले सगरमाथाको उचाइ रहेको छ है त। अर्को छ नेपालको सबभन्दा गहिरो गल्छी अन्ध गल्छी कुन नदीले बनाएको हो भनेर भनेको छ। अन्ध गल्छी चाहिँ जुन सबैभन्दा गहिरो गल्छी होइन, अन्ध गल्छी चाहिँ कुन नदीले बनाएको हो त साथीहरू? अप्सन एमा भोटेकोशी, अप्सन बीमा त्रिशुली, अप्सन सीमा अरुण, अप्सन डीमा कालीगण्डकी। यसको सही उत्तर के हो त? अप्सन नम्बर डी कालीगण्डकीले बनाएको अन्ध गल्छी हो, जुन चाहिँ कहाँ छ त साथीहरू? म्याग्दी जिल्लामा रहेको छ हो। म्याग्दी जिल्लामा के छ त साथीहरू? म्याग्दी जिल्लामा के रहेको छ त? यो चाहिँ रहेको छ म्याग्दी जिल्लामा रहेको छ। र यसको चाहिँ के छ त साथीहरू? दाना भन्ने ठाउँमा, म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा चाहिँ के छ त हाम्रो सबैभन्दा गहिरो गल्छी अन्ध गल्छी रहेको छ, जुन चाहिँ कालीगण्डकी नदीले बनाएको हो भन्ने कुरा बुझ्ने है। अब त्यसपछि प्रश्न नम्बर 14 मा जाउँ। नेपालको सबभन्दा लामो हिमनदी कुन हो भनेको छ। नेपालको सबभन्दा के त साथीहरू लामो हिमनदी कुन हो भनेको छ। लामो भन्ने बित्तिकै हामीले कुन बुझ्नु पर्यो त साथीहरू? अप्सन ए लाङटाङ हो कि, अप्सन बी खुम्बु हो कि, अप्सन सी कञ्चनजङ्घा हो कि, अप्सन डी एलुङ हिमनदी कुन हो त साथीहरू? यसको सही उत्तर रहेको छ हाम्रो लामो भनेपछि कुन हो त? खुम्बु हिमनदी लामो हो हैन। अब कसरी सम्झिने? मान्छे यहाँ झुक्किरा हुन्छ प्राय, लामो कुन हो ठुलो कुन हो भनेर हैन। एउटा त हामीले यसरी बुझ्न सक्छौँ साथीहरू, लाखौँ ठुला भनेर बुझ्न सक्छौँ। के भने मैले लाखौँ, अनि त्यसै गरी अर्को चाहिँ ठुला भनेर सम्झिने है, ठुला भनेर सम्झिने। अब लाङटाङ चाहिँ के रहेछ त साथीहरू? लाबाट लाङटाङ चाहिँ के रहेछ त साथीहरू? ठुलो रहेछ। र तपाईँको खुम्बु चाहिँ के रहेछ त साथीहरू? लामो रहेछ। एउटा यसरी पनि सम्झिन सकियो। अर्को तरिका भनेको जुन यो लाङटाङ छ नि साथीहरू, लाङटाङ चाहिँ लेखाइमा लेन्थ वाइज चाहिँ खुम्बु भन्दा के छ त साथीहरू? लामो छ नि, लामो छ है, लाङटाङ लामो छ। तर यो लामो हो त साथीहरू होइन, के हो त यो? ठुलो हो भनेर सम्झिने। के हो? ठुलो हो भनेर सम्झिने, ठ्याक्क उल्टो। अनि खुम्बु चाहिँ के छ त साथीहरू? लेन्थ वाइज लाङटाङ भन्दा केही छोटो छ, तर के रहेछ त साथीहरू? यो ठुलो के रहेछ त? लामो रहेछ। के रहेछ त साथीहरू? लामो रहेछ। यसमा झुक्किरा हुन्छ है, यसमा झुक्किन पाए त पाएन है। लाङटाङ लेन्थ वाइज लेखाइमा चाहिँ के छ? लामो छ, तर के हो यो? ठुलो हो। खुम्बु चाहिँ त्योभन्दा केही छोटो छ, तर के हो त साथीहरू? लामो हो भनेर सम्झिने। अथवा यसलाई हामी के पनि भने मैले लाखौँ ठुला भनेर पनि हामी सम्झिन सक्छौँ भनेर है त। ल अब अर्को लागौँ प्रश्न नम्बर 15। नेपालका कतिवटा जिल्लाले भारत र चीन दुवैलाई छुन्छ भनेर भनेको छ। भारत र चीन दुवैलाई छुने नेपालका कतिवटा जिल्ला छन् त साथीहरू? अप्सन नम्बर ए एकवटा, अप्सन नम्बर बी दुईवटा, अप्सन नम्बर सी पाँचवटा, अप्सन नम्बर डी तीनवटा। यसको सही उत्तर के हो त साथीहरू? अप्सन नम्बर बी दुईवटा रहेका छन्, जसलाई हामी सर्टकटमा के भनेर सम्झिन्छौँ त? दाता भनेर सम्झिन्छौँ। दाबाट के त साथीहरू? दार्चुला होइन, दार्चुला। र त्यसै गरी अर्को ताबाट के त साथीहरू? ताप्लेजुङ भनेर सम्झिन्छौँ होइन, ताप्लेजुङ भनेर के गर्छौँ त साथीहरू? हामी स्मरण गर्ने गर्दछौँ है। ठिक छ।
प्रश्न नम्बर 16, सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो भनेको छ। स्थानीय तह बढी भएको जिल्ला कुन हो त साथीहरू? अप्सन नम्बर ए मोरङ हो कि, अप्सन नम्बर बी धनुषा हो कि, अप्सन नम्बर सी सर्लाही हो कि, अप्सन नम्बर डी रौतहट हो? कुन हो त साथीहरू? यसको सही उत्तर हो सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो त साथीहरू? सर्लाही हो। सर्लाहीमा कतिवटा स्थानीय तह छन् साथीहरू? 20वटा स्थानीय तह रहेका छन् हैन। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला चाहिँ कुन हो त साथीहरू? रौतहट हो भनेर बुझ्ने। कतिवटा छन् त साथीहरू? यहाँ चाहिँ 16वटा रहेका छन्, 16वटा नगरपालिका रहेका छन्। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला चाहिँ रौतहट हो। सम्झने तरिका नरौ निर्माया, नबाट नगरपालिका, रौबाट रौतहट, नरौ निर्माया के गरेर स्वास्वा गरेर रुन पाए त पाएन, 16वटा है। यति कुरा याद गर्ने। ल, प्रश्न नम्बर 17, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति किलोमिटर रहेको छ भनेको छ। नेपालको उत्तर दक्षिण चौडाइ चाहिँ कति किलोमिटर रहेको छ भनेको छ है त। औसत सोधेको छ, औसत सोधेको छ। औसतमा कति हो त? 193 किलोमिटर हो कि, 145 हो कि, 241 किलोमिटर हो कि, 885 किलोमिटर हो त? हो। यसको सही उत्तर के हो त साथीहरू? अप्सन नम्बर ए 193 किलोमिटर चाहिँ औसत चौडाइ हो नेपालको। तर हामीलाई न्यूनतम सोध्यो अथवा तपाईँको चाहिँ कम भनेर सोध्यो भने चाहिँ नेपालको कम्तीमा चाहिँ कति छ त साथीहरू? कममा चाहिँ 145 किलोमिटर छ अनि बढीमा चाहिँ कति छ त साथीहरू? 241 किलोमिटर छ। र तपाईँको चाहिँ यो भनेको के हो त साथीहरू? लम्बाइ हो, 885 भनेको नेपालको लम्बाइ, ठिक छ। यसबाट नेपालको सबै सिमानाको कुराहरू अर्थात् जुन चाहिँ हामीले नेपालको चाहिँ अवस्थितिको कुरा गर्दाखेरिमा चाहिँ कति चौडाइ उचाइ होइन, यसको बारेमा चाहिँ बुझ्यौँ है त यहाँबाट। ल ठिक छ, अब हामी जाउँ प्रश्न नम्बर 18। नेपाल र भारत बीचको सिमानाको लम्बाइ करिब कति मिटर रहेको छ? नेपाल र भारत बीचको सिमानाको लम्बाइ कति किलोमिटर रहेको छ भनेको छ। एउटा अप्सन नम्बर एमा 1690 किलोमिटर, अप्सन नम्बर बीमा 2926 किलोमिटर, अप्सन नम्बर सीमा चाहिँ 1236 किलोमिटर, अप्सन डीमा 1885 किलोमिटर भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? Option number A 1690 kilometre correct answer हो है। अब हामीले बुझ्नुपर्ने भनेको चाहिँ के हो त साथीहरू? भारतसँगको सिमाना 1690 किलोमिटर हो। 2926 भनेको के हो त साथीहरू? यो नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना हो। के हो त यो? नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना, नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना हो है। अन्तर्राष्ट्रिय के हो त साथीहरू? सिमाना भनेर बुझ्ने। अन्तर्राष्ट्रिय सिमाना चाहिँ कति रहेछ त? 2926 हो भनेर बुझ्ने। अनि 1236 के हो त साथीहरू? यो चीनसँगको सिमाना हो, चीनसँगको हो है। यो चाहिँ के हो त? चीनसँगको अन्तर्राष्ट्रिय सिमाना चाहिँ यति रहेको छ भनेर बुझ्नुपर्छ है। ल अब हामी जाउँ प्रश्न नम्बर 19। नेपालका प्रदेशहरूमध्ये कुन प्रदेशले चीनलाई मात्र छुन्छ भनेको छ। नेपालका प्रदेशहरूमध्ये चाहिँ कुन प्रदेशले चीनलाई मात्र छुने प्रदेश कुन हो भनेको छ। Option A Karnali, option B Lumbini, option C Bagmati, option D Gandaki प्रदेश। कुन हो त साथीहरू? यसको सही उत्तर हो कर्णाली प्रदेश। हाम्रो चीनलाई छुने एउटा मात्र प्रदेश छ जुन 6 नम्बर प्रदेश हो र 6 नम्बर प्रदेशले के गर्छ त साथीहरू? चीनलाई छुन्छ। अब भारतलाई छुने भनेको चाहिँ कुन हो त साथीहरू? भारतलाई भनेर सोध्यो भने चाहिँ, भारतलाई भनेर सोध्यो भने भारतलाई छुने चाहिँ दुईटा छ। एउटा भनेको चाहिँ मधेस भयो, अर्को भनेको चाहिँ लुम्बिनी भयो हैन। अनि दुवैलाई छुने कुन भयो त साथीहरू? दुवैलाई 1 नम्बर प्रदेशले छुन्छ, 1 3 4 7 भनेर सम्झिने। यसले के गर्छ त साथीहरू? दुईटै देशलाई छुने गर्दछ 1 3 4 7 ले। ओके, यहाँसम्म हामीले बुझ्नुपर्छ है त। प्रश्न नम्बर 20, नेपालको कुन ठाउँलाई अत्याधिक वर्षा हुने भएकोले चेरापुन्जी उपनामले चिनिन्छ भनेर भनेको छ। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने यो चेरापुन्जी भनेको भारतको चेरापुन्जी विश्वको सबभन्दा बढी पानी पर्ने ठाउँ हो साथीहरू। नेपालको चाहिँ अब कुन ठाउँलाई अत्याधिक वर्षा हुने भएकोले चेरापुन्जी उपनाम चिनिन्छ त साथीहरू? अप्सन ए लुम्ले हो कि, अप्सन बी पोखरा हो कि, अप्सन नम्बर सी धरान हो कि, अप्सन नम्बर डी जिरे हो भनेर भनेको छ है त। अब हामीले बुझ्नुपर्ने यसको के हो त? चेरापुन्जी भनेर चाहिँ नेपालको चाहिँ लुम्लेलाई भनिन्छ। Option number A correct answer भयो है त। यो चाहिँ कहाँ छ त साथीहरू? लुम्ले चाहिँ पोखरामै अवस्थित रहेको छ। अब यो जिरी भनेको चाहिँ नेपालको स्विजरल्यान्ड भनेर भन्छ यसलाई। के भन्छ त साथीहरू? नेपालको स्विजरल्यान्ड भन्छ यसलाई, नेपालको स्विजरल्यान्ड भनेर भन्छ है त, स्विजरल्यान्ड भनेर भन्छ है त। यो कुरा पनि बुझ्ने, नेपालको स्विजरल्यान्ड हो यो चाहिँ। यहाँ ए जिरी हो। यो चाहिँ जुन चाहिँ कहाँ छ त साथीहरू? दोलखा जिल्लामा अवस्थित छ, दोलखा जिल्लामा चाहिँ अवस्थित रहेको छ भनेर बुझ्नु पर्यो है। अब प्रश्न नम्बर 21 मा पुग्यौँ। नेपालको सबैभन्दा कम पानी पर्ने जिल्ला कुन हो भनेको छ। नेपालको सबभन्दा कम पानी पर्ने जिल्ला कुन हो भनेको छ। अप्सन ए हुम्ला हो कि, अप्सन बी मुस्ताङ हो कि, अप्सन सी मनाङ हो कि, अप्सन डी डोल्पा हो भनेको छ।
अब यसको सही उत्तर के हो त साथीहरू? अप्सन नम्बर बी मुस्ताङ यसको करेक्ट उत्तर हो। मुस्ताङलाई हाम्रो के पनि भन्छ त साथीहरू? नेपालको मरुभूमि पनि भन्छ। नेपालको के भन्छ त? नेपालको के भन्छ त साथीहरू? मरुभूमि भनेर पनि भन्ने गरिन्छ है त। मरुभूमि पनि यसलाई भनिन्छ। नेपालको मरुभूमि पनि के हो त साथीहरू? मुस्ताङ जिल्ला हो भनेर सम्झिने, ठिक छ। नेपालको सबैभन्दा कम पानी पर्ने जिल्ला कुन रहेछ त? मुस्ताङ हो। मुस्ताङलाई नेपालको मरुभूमि भनिन्छ किनकि यहाँ पानी थोरै पर्ने भएकोले है त। अब हामी प्रश्न नम्बर 22 मा पुग्यौँ। क्षेत्रफलको आधारमा नेपालको सबभन्दा ठुलो नगरपालिका कुन हो भनेर भनेको छ। क्षेत्रफलको आधारमा नेपालको सबभन्दा ठुलो नगरपालिका कुन हो त साथीहरू? अप्सन ए पोखरा हो कि, अप्सन बी भीमदत्त नगरपालिका हो कि, अप्सन नम्बर सी शीतगङ्गा नगरपालिका हो कि, अप्सन नम्बर डी त्रियोगा नगरपालिका हो त? यसको सही उत्तर के हो त साथीहरू? यसको सही उत्तर हो अप्सन नम्बर सी शीतगङ्गा नगरपालिका यसको करेक्ट आन्सर हो हैन। सबैभन्दा क्षेत्रफलको आधारमा ठुलो नगरपालिका सोध्यो भने शीतगङ्गा नगरपालिका भयो। सानो नगरपालिका सानो कुन हो त साथीहरू? भक्तपुर। कुन हो त? भक्तपुर नगरपालिका सानो भयो है। अनि पोखरा भनेको त महानगरपालिका हो, त्यही भएर यो चाहिँ ठुलो महानगरपालिका हो है। यो चाहिँ के हो त? महानगरपालिका हो भनेर बुझ्ने। ठुलो नेपालको सबैभन्दा ठुलो महानगरपालिका चाहिँ कुन हो त? हाम्रो पोखरा महानगरपालिका। अब यो भीमदत्त नगरपालिका भनेको चाहिँ सुदूरपश्चिमको सबभन्दा के हो त साथीहरू? यो सुपको चाहिँ के हो त? ठुलो तपाईँको नगरपालिका हो भन्ने कुरा बुझ्न सकिन्छ। र त्रियोगा नगरपालिका पनि एउटा क्षेत्रफलको आधारमा नगरपालिकाको ठुलोहरूमध्ये एउटा त्यो त्रियोगा पनि हो। अर्को प्रश्न नम्बर 23, नेपालमा हाल कतिवटा स्थानीय तहहरू रहेका छन् भनेको छ। हामीलाई थाहा छ नेपालमा कतिवटा स्थानीय तह छन् साथीहरू? अप्सन नम्बर ए 744 हो कि, अप्सन नम्बर बी 765 हो कि, अप्सन नम्बर सी 753 हो कि, अप्सन नम्बर डी 77 हो त? यसको सही उत्तर के हो त साथीहरू? यसको सही उत्तर रहेको छ 753 के हो त साथीहरू? यसको सही उत्तर हो। नेपालका अहिले जम्मा स्थानीय तह कति छन् त? 753 रहेका छन्। हामीलाई थाहा छ महानगरपालिका कति छन् साथीहरू? महानगरपालिका कति छन् त साथीहरू? 6वटा महानगरपालिका भए। अनि उपमहानगरपालिका कति छन् त साथीहरू? उपमहानगरपालिका कतिवटा छन् त? उपमहानगरपालिका 11वटा भए। अनि हामीलाई नगरपालिका भनेर सोध्यो भने, नगरपालिका कति रहेका छन् त? नगरपालिका कति छन् त? 200 कति त साथीहरू? 76वटा रहेका छन्। 276वटा नगरपालिकाहरू रहेका छन् हैन। अनि यो सबैलाई सोध्न पनि सक्छ, कहिलेकाहीँ नगरपालिकाभित्रै उपमहानगरपालिका र महानगरपालिका पनि पर्दछन् हैन। यदि अप्सनमा चाहिँ 293 आयो भने त्यो पनि राइट आन्सर हुन्छ साथीहरू, नगरपालिका सोध्यो भने, किनकि नगरपालिकाभित्र उपमहानगरपालिका र महानगरपालिका पनि छुट्याएको हुन्छ। यदि हामीलाई 293 नभएर नगरपालिका कति छन् भनेर सोध्यो भने 200 कति हुने भयो त? 76 यसको सही उत्तर हुने भयो। अब हामीले बुझ्नुपर्ने के हो त साथीहरू? गाउँपालिका कतिवटा रहेका छन् त भन्ने कुरा पनि बुझ्नु पर्यो। के भने मैले? गाउँपालिका कतिवटा रहेका छन् त्यो कुरा पनि बुझौँ है त। सबैभन्दा पहिला गाउँपालिका कतिवटा छन् त साथीहरू? 460वटा के छन् त हाम्रो गाउँपालिका रहेका छन् हैन। अब वडा सङ्ख्याको बारेमा पनि बुझ्दियौँ। वडा सङ्ख्या कति छन् त साथीहरू? नेपालमा जम्मा वडाको सङ्ख्या कति रहेको छ त भनेर सोध्यो भने 6000 कति 700 तपाईँको चाहिँ 43वटा के छन् त साथीहरू नेपालमा वडाहरू रहेका छन् है। यतिसम्म बुझौँ। प्रश्न नम्बर 24, नेपालको सबभन्दा गहिरो नदी कुन हो भनेर भनेको छ। नेपालको सबभन्दा गहिरो नदी कुन हो भनेर भनेको छ। गहिरो भन्ने बित्तिकै गण्डकी हो कि कर्णाली हो कि भेरी हो कि अनि अप्सन डी कोशी हो त साथीहरू? हामीलाई थाहा छ यसको सही उत्तर के हो त? अप्सन नम्बर ए गण्डकी अथवा नारायणी चाहिँ के हो त नेपालको सबभन्दा गहिरो नदी हो। कर्णाली के हो साथीहरू? लामो नदी भइ नै हाल्यो हैन, लामो भयो। अनि भेरी चाहिँ के भयो त तपाईँको चाहिँ सहायक नदी भयो कर्णालीको हैन। अनि तपाईँको चाहिँ कोशी चाहिँ के भयो त? कोशी त ठुलो नदी भइ नै हाल्यो, अगाडि कुरा भइसकेको छ। प्रश्न नम्बर 25 हैन, नेपालको कुन जिल्लालाई 52 पोखरी 53 तालको जिल्ला भनेर भनिन्छ भनेको छ। Option A Mustang, option B Rukum, option C Kaski, option D Dolpa. के हो त साथीहरू यसको सही उत्तर? यसको सही उत्तर हो अप्सन नम्बर बी रुकुम है त। ल, यहाँ पोखरी बढी अनि तालहरू भएको हुनाले यसलाई 52 पोखरी 53 तालको जिल्ला भनेर रुकुमलाई भनिन्छ है। प्रश्न नम्बर 25 मा पुग्यौँ। नेपालको कुन हिमाललाई अफ्रिकाको किलिमन्जारोसँग तुलना गरिन्छ? नेपालको कुन हिमाललाई अफ्रिकाको किलिमन्जारो, जुन चाहिँ अफ्रिकाको सबैभन्दा अग्लो भाग हो जुन किलिमन्जारो हैन हो, त्योसँग तुलना गरिन्छ वा उस्तै देखिन्छ भनेको छ। कुन हो त? Option number A Annapurna, option number B Gaurishankar, option number C Dhaulagiri, option number D Makalu. यसको सही उत्तर हजुरहरूले कमेन्टमा उल्लेख गर्नुहोला, म नेक्स्ट भिडियोमा यसको आन्सर राख्नेछु है त। ल, आजको लागि यति नै, धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।